त्यसले मकै खाएर होइन यस्तै फ्याँकेको छ, हेर्नु सक्नुहुन्छ, हेर्नु दारेको हेर्नु होइन। अघि मैले तपाईँलाई भनेको थिएँ नि, जो मान्छे त्यसले चाहिँ है यसरी मकै दारेको छ कि हेर्नु सक्नुहुन्छ है। यो अब यो मजाले यो दाना नपसेछ नि, यो चाहिँ खाएको छैन, हेर्नु सक्नुहुन्छ, अलिकति दारो फ्याँक्दो होइन, यिनीहरू त्यसो यसरी फ्याँक्दैछ होइन। अनि यो अलिक दाना भएको यस्तो दाना दुध पसेको चाहिँ यो भनेको चाहिँ उसले पुरै दारेर खाएको छ मुखले होइन। अनि यिनीहरू हेर्नु यो हेर्नु यो नङ्ग्यायो होइन, नङ्ग्यायो यो देखेन भेटेन, अलिअलि खायो र फ्याँकिदियो होइन। Hello everyone, welcome to my new vlog. आज तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ कहाँ गइरहेको छु भन्नुहुन्छ भने हेर्नु है, नाम्लो साम्लो बोकेर डोको सोको बोकेर है म चाहिँ आज घाँस काट्न गइरहेको छु पारी। के भएछ भने हिजो र अस्ति होइन, अब बर्खाको मौसममा मान्छे अलिक बिजी भइन्छ हुन्छ नि त होइन। अनि अब धान सान रोप्ने यताउति काम भइरहेको थियो। तर पारी हाम्रो चाहिँ पारी चोरीमा मकैहरू छरेको थियो होइन। त्यो मकै छरेको थियो, मकै छरेको ठाउँमा मान्छेले पुरा घाँस कति लामो लामो घाँसहरू थियो, घाँसहरू पुरा चोरिदिएछ, चोरेर लाँदो रहेछ होइन। घाँस चोरेर गाउँतिरको एउटा बौला एउटा कस्तो दिमाग खुस्केको मान्छे छ क्या। अनि त्यो मान्छेले चाहिँ पुरा हुन्छ नि त्यो पहिले पनि त्यसले धेरै त्यस्तो फटाइ काम गरिसकेको छ होइन। यसपालि चाहिँ हाम्रो हिजो चाहिँ हाम्रो मकै त्यो भर्खर भर्खर त भइरहेको थियो क्या, दुध पनि पसिसकेको थिएन मकैमा। त्यो मकैलाई चाहिँ उसले जम्मै भाँच्दै दुई अलिकति दार्दै फ्याँक्दै भाँच्दै दार्दै फ्याँक्दै गरेर पुरै आधी अति पुरै फ्याँकिसकेको छ अरे क्या, खाइसकेको छ अरे होइन। अनि म तपाईँलाई अहिले भरे म तपाईँलाई त्यो भ्यू देखाइहाल्छु गएर होइन, कस्तो छ भन्ने होइन। अनि कस्तो हुन्छ नि होइन, खाए पनि त अब सबै राम्रो मकै छ, खाए पनि अब राम्रोसँग खाए दुई चार घोगा खाएदेखि त हुन्छ नि त होइन। पुरा दारो अलिकति दारो भाँचो नङ्ग्यायो अनि अलिकति दारो अनि फेरि फाको, त्यस्तो गरेर सबै आधी आधी जस्तो मकै चाहिँ मै खाइसकेको छ अरे। अनि आज त्यसलाई म रुङ्नु लागेँ। आज चाहिँ बिहानै, अब आज चाहिँ बिहानको ठ्याक्क 5 5:30 भइसकेको छ होइन। म आज चाहिँ बिहानै उठेको, छिट्टै उठेको, नभए अरू बेला म ढिलो उठ्थेँ होइन नि त होइन। अरू बेला म 7 बजे 6 बजे 6:30 7 बजीतिर उठ्थेँ। आज चाहिँ मैले छिट्टै उठिसकेको छु। अनि यो चाहिँ हाम्रो लामी खोला काली खोला हो होइन, यो काली खोला हो हाम्रो। माथि हेर्नु सक्नुहुन्छ, उहाँ माथि हेड बाँध्छ हेर्नु सक्नुहुन्छ हो, त्यो माथि हेड बाँध्नु हो होइन। अनि त्यही आज म अलिक छिट्टै उठेर आज बिहानदेखि गएर रुङ्छु। 11-12 बजीसम्म को को आउँदो रहेछ, घाँस चोर्ने मान्छे को को आउँदो रहेछ, त्यहाँ मकै खाने को को आउँदो रहेछ हेर्छु म गएर होइन। केही गरी खानै दिँदैन हौ मान्छे नि, कस्तो कस्तो हुन्छ कि केही गरी खानै दिँदैन। यस्तो मिहिनेतले गरेको छ पहाडीमा, कति कति मिहिनेत लागेको छ त्यहाँनिर, युरिया छरेर के गरेर मल त्यत्रो हालेर ट्र्याक्टर लगाएर खनखान गरेर कस्तो मिहिनेत गरेर गरेको छ, घाँस पनि काटिदिएको छ। को को आउँदो रहेछ आज म सबलाई भिडियोमा हालिदिन्छु क्या गाइस होइन। को को आउँदो रहेछ त घाँस काट्नुलाई होइन, को को र के गरेर गर्दो रहेछ म सब भिडियोमा हालिदिन्छु क्या आज। तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले भरे होइन। म त्यही भएर आज बिहानै आउँछु गएर म 11-12 बजीसम्म बस्छु, मेरो ड्युटी आज त्यही हो क्या। अनि अब दुईवटा गाई छ, गाई पनि अब दुईवटा गाई छ, गाईलाई घाँस पनि चाहिन्छ नि त, घाँस पनि काट्नु पऱ्यो। अनि त्यही भएर म चाहिँ नि घाँस काट्नुलाई डोको सोको लिएर हिँडेको छु। अनि तपाईँ हेर्न सक्नुहुन्छ पुरै यो होली आउँछ, पानी पर्ला जस्तै भएको छ होइन। अनि त्यही हो यहाँनिर गाई छ है। तपाईँले भिडियो हेर्नु हुँदैछ राम्रो, एकदम सपोर्ट गर्नु होला है, मलाई सपोर्ट गर्नु पऱ्यो एकदम, तपाईँहरूले सपोर्ट चाहियो। अनि भोलिका दिनमा होइन, भोलिको दिनमा म तपाईँलाई राम्रो राम्रो भिडियो गरेर ल्याउने नै छु होइन। अनि अब मेरो साइकल चाहिँ अब म साइकल किन्नु लागेको छु, साइकल किन्छु, साइकल किनिसकेपछि मेरो डेली भिडियो भ्लग हुन्छ। अहिले चाहिँ अब यो कामले गर्दाखेरि पनि अब बर्खामा अलिकति हुन्छ नि त, कामले गर्दाखेरि अलिकति टाइम दिन सकिरहेको छैन। अनि भिडियो सेयर हानिदिनु। अनि हाम्रो चाहिँ यो हुन्छ यो हाम्रो क्रेसर हो, हाम्रो घरदेखि त्यही 50-60 मिटर तलतिर छ, त्यति मिटर त तल छ है। यो चाहिँ क्रेसर हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि ट्याक्कसँगले तपाईँलाई म भ्यू देखाउँछु यहाँ गएर पाउनु ल गाइस। तपाईँलाई म उता डाँडामा चढेर तपाईँलाई भ्यू देखाउँछु ल म डाँडामा चढेर। आमामा तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ क्रेसरको भ्यू है, यो क्रेसर हाम्रो। अनि त्यसो घर चाहिँ गाइस है, त्यो मैले अघि भनेँ नि जुन तपाईँहरूलाई त्यो मान्छे घर भनेको चाहिँ त्यो अगाडि है, त्यो बाँसघारीदेखि है अलिकति भित्रपट्टि साइडमा छ। अनि हाम्रो खेत भनेको चाहिँ ऊ पर मकै देखिरहेको छ, त्यो पारिपट्टि त्यो बुटो छ नि जुन त्यो बुटो जस्तो, हो त्यहाँनिर हाम्रो खेत छ। अहिले है तपाईँहरू हेर्न सक्नुहुन्छ यो हो है, यस्तोले बन्छ यो, हेर्न सक्नुहुन्छ है। यस्तो डब्बा हुन्छ होइन, यस्तो डब्बामा ट्याक्क सिमेन्टी माल भर्ने पनि ट्याक्क थप्प राख्ने इँटा बनाए जस्तो। अनि मिसिन चाहिँ यहाँको मिसिन यही छ होइन, यो मिसिन हो यहाँको। यस्तो बन्छ गाई चाहिँ है। तपाईँलाई चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि मलाई कमेन्टमा आएर भन्नु है, भन्नु पर्यो तपाईँहरूले भन्नु होला, म तपाईँहरूलाई कन्ट्याक्ट गरेर म कन्ट्याक्ट नम्बर यहाँको छोडिदिन्छु तपाईँहरूलाई होइन। गाइजहरू है, म चाहिँ अहिले यहाँ खोलामा आइसकेको छु है। अब यहाँ पानी कति छ तपाईँलाई म देखाइहाल्छु, पानी कति रहेछ यहाँनिर है। खोलामा म यहाँ खोलाभित्र पस्न लागेको छ हो। अनि पानी कति गहिरो रहेछ म तपाईँलाई देखाइहाल्छु, किनकि अहिले बाढी आएको छ नि त, खोलाहरू बाढी आउँछ ओर्छ, अब घट्छ, अब जान्छ आउँछ गर्छ नि त होइन। म अनि हेर्नु सक्नुहुन्छ तपाईँ, पानी छैन रहेछ धेरै, हेर्नु सक्नुहुन्छ। मैले कटुवा हात मिलाएर आएको छु होइन, अनि पानी धेरै छैन रहेछ। अनि ठ्याक्कै हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ खेत म आइपुग्नु लागेँ, हाम्रो बारीमा आइपुग्नु लागेँ। म चाहिँ यहाँदेखि अब सर एक राउन्ड लगाउनु पर्ने हुन्छ मैले चाहिँ होइन। वरिपरि मान्छे को को छ होइन, मैले सर एक राउन्ड लगाउनु पर्ने हुन्छ। अनि सब मकै भात खाएको छ भित्र बसेर भन्नु चाहिँ ए मान्छेले घाँस उहिले काटिसक्यो नि। ल गाइज, अहिलेसम्म यहाँ कोही कोही पनि प्रवेश भएको छैन रहेछ होइन। मैले यहाँ हेरिसकेँ, अहिलेसम्म यहाँ कोही पनि प्रवेश भएको छैन होइन। अनि अब आउँछ होला एकछिन बारो, हेर्नुपर्छ। अहिलेसम्म कोही पनि आएको छैन, हेर्दैछु यताउति होइन। अहिले त कोही आएको छैन है, हेर्न सक्नुहुन्छ वरिपरि कोही छैन। ओ पर दुईजना बुढो छ, त्यो बुढो किन आएको तिनीहरू, अनि दाउरा खोज्न आएको रहेछ। गाइजहरू है, मैले त अघि तपाईँलाई भनेको थिएँ मकै खाएको छ भने हेर्नु सक्नुहुन्छ, यस्तरी मकै खाएको छ हेर्नु है, मकै यस्तरी खाएको छ यसले है, हेर्नु सक्नुहुन्छ मकै यस्तरी खाएको छ है, खोसेर चाहिँ खाएको छ होइन है। यो नङ्ग्यायो अनि खायो होइन, कस्तो बाँदर जस्तो क्या। अनि मैले चाहिँ खोस्टाएर त्यहाँ डोकोमा हाल्नुपर्ने हुन्छ होइन। अनि कसरी खाएको छ क्या, म त अलिक खाएको छैन जस्तो लागेको थियो, तर भित्रभित्र पसेर हेर्दा पुरै खाएको रहेछ होइन। अनि त्यस्तै खाएको छ है। मैले यस्तो यहाँ दुइटा भेटाएँ होइन, अनि यसो खाएको छ अहिले नङ्ग्याएर है। तपाईँलाई म अरू पनि देखाउँछु, पखाउनु ल। अनि तपाईँहरू सक्नुहुन्छ हेर्नु खाएर यो खोस्टा त यस्तै नङ्ग्याएको छ खोस्टाहरू है। मैले टिप्नु, यो चाहिँ मैले टिप्नु पर्ने हुन्छ, किनकि आफूले गरेको खेती होइन, आफूलाई माया धेरै हुन्छ नि त होइन। अनि हेर्नु सक्नुहुन्छ यो पनि हेर्नु है, यो खोसेला चाहिँ यी दारो होइन, भाँचो दारो होइन। हेर्नु है, यसले हेर यो धेरै कलिलो भयो, यो कलिलो भएको फाइलले फाँकिदियो होइन, फाँकिदियो। अब यो छिप्पियो छ नि यो अब यस्तो यो पनि अब अलिअलि दारोहरू अनि फाँकिदियो होइन। मैले चाहिँ अब यसलाई डोकोमा हाल्नु पर्ने हुन्छ, किनकि यसमा कति मिहिनेत गरेको छ, कस्तो मिहिनेत गरेर यसलाई गरेको छ हामीले होइन। माया हुन्छ नि त होइन, एकदम माया हुन्छ। त्यही भएर मैले डोकोमा हाल्छु टिपेर सबै होइन। त्यो लगाएर गाईले खान्छ, म घरमा लगेपछि गाई छ मेरो दुइटा, दुइटा गाईले खान्छ यो चाहिँ। अनि है यो मैले पुरै टिपेर हाल्नुपर्ने हुन्छ। छेउछेउ पुरै खाएको रहेछ क्या मासुलाई कुकुरले। साला त्यो खातेलाई मैले अहिले भेटेँ भने नि कसम गाई हेर्नु है, त्यसलाई म यस्तो हान्छु नि, त्यसलाई म अहिले त्यसलाई भेट्यो भने मैले त्यसलाई मैले यस्तो हान्छु भेट्यो भने लुकेर बस्छु यसलाई म यहाँ आज लुकेर बस्ने हो होइन। अनि मासुलाई आउने बित्तिकै त्यसलाई यस्तो खेच्छु म। फाइनली गाइजहरू है, अब चाहिँ मैले यहाँ घाँस काट्नु पर्ने हुन्छ होइन। त्यसले मकै खाएर होइन यस्तै फ्याँकेको छ, हेर्नु सक्नुहुन्छ, हेर्नु दारेको हेर्नु होइन, यस्तो घामले पुरा खलखलमा पुरा भिजिसक्यो, पसिना आएर हेर्नु सक्नुहुन्छ मेरो पुरा कपडाहरू भिजिसक्यो। यस्तो घाममा बसिरहेको छु यसलाई रुँगेर, यस्तो घाममा घाम भन्ने नभनी यसलाई रुँगेर बसिरहेको छु। अनि हल्का फल्का घाँस पनि काटिरहेको छु नि त होइन। अनि त्यसलाई चाहिँ अब आयो भने मैले यस्तो खेद्नुपर्ने हुन्छ मैले होइन, भाटा बोकेर खेद्नुपर्ने हुन्छ। त्यसलाई भेट्यो भने म दुई चार भाटा लगाएर छोड्छु होइन। भेटिने भने चाहिँ होइन, अब भेटिने भने त अब के गर्ने, जस भरे पनि आउँछु। अब अहिले घाँस लिएर जान्छु, फेरि भरे नै आउँछु छिटो छिटो गरेर। फाइनली गाइजहरू है, मैले चाहिँ घाँस काटिसकेँ, एकदम गर्मी भइरहेको छ है, एकदम पसिना चुहिरहेको छ होइन, गर्मी भएर एकदम गाह्रो भइरहेको छ। घाम एकदम हेर्नु न, घाम कस्तो लागेको छ, त्यो पनि मकैबारीको बिचमा, हावा पनि कहीँबाट आइरहेको छैन होइन। मैले चाहिँ अहिले घाँस काटिरहेको छु है, घाँस काटेको छु, हुन्छ घाँस काटिसकेँ। अब भारी लाउनुपर्छ कति हुन्छ होइन। मैले चाहिँ अब है गाइस, मैले चाहिँ गएर खोलामा नुहाउनु पर्ने हुन्छ होइन। मैले लुगा सुगा पुरै खोलिसकेको छु, अन्त म खोलामा गएर पौडी खेल्छु अब।
है। म चाहिँ आइसकेँ अहिले घरमा। घर आइपुगेँ, घाँस बोकेर घर आइपुगेँ म अहिले। म चाहिँ अहिले घाँस राख्नुपर्ने छ। आमामा, यहाँ घाँस छ है। त्यही घाँस यहाँ यत्रो घाँस छ है। मैले त्यो भएर घाँस नकाटेको धेरै। मेरो गाईहरू यहाँ छ है।